अमेजनले थप 16,000 कर्मचारी हटाउने, कुल कटौती 30,000 पुग्यो। दर्शकवृन्द नमस्कार, बिजनेस न्युज नेपालमा स्वागत छ। म समीक्षा मगर। विश्वकै सबैभन्दा ठुलो ई कमर्स कम्पनी अमेजनले थप 16,000 कर्मचारीलाई हटाउने घोषणा गरेको छ। यो निर्णय कम्पनीले गत वर्ष अक्टोबरदेखि सुरु गरेको पुनर्संरचना प्रक्रियाको निरन्तरता हो। यससँगै अमेजनमा गरिने कुल कर्मचारी कटौतीको संख्या 30,000 पुगेको छ। यसअघि अमेजनले 14,000 पद कटौती गर्ने घोषणा गरेको थियो, तर पछिल्लो निर्णयसँगै कटौतीको दायरा थप विस्तार गरिएको हो। अमेजनका वरिष्ठ उपाध्यक्ष बेथ ग्यालेटीका अनुसार व्यवस्थापन तहहरू घटाउने, जवाबदेहिता बढाउने र कम्पनीभित्रको अनावश्यक नोकरशाही हटाउने उद्देश्यले कर्मचारी कटौती गरिएको हो। उनका अनुसार कम्पनीले कर्मचारीहरूलाई छिटो निर्णय लिन सक्षम बनाउने र ग्राहक केन्द्रित नवीनता प्रवर्धन गर्ने लक्ष्य राखेको छ। कोभिड-19 महामारीपछि सन् 2022 र 23मा अमेजनले 27,000 कर्मचारी हटाएको थियो। त्यस यता यो कम्पनीको सबैभन्दा ठुलो कर्मचारी कटौती हो। मिडिया रिपोर्ट अनुसार पछिल्लो कटौती मुख्यतया कर्पोरेट तथा कार्यालय स्तरका कर्मचारीहरूमा केन्द्रित हुनेछ। हाल अमेजनमा विश्वभर करिब 3,50,000 कार्यालय कर्मचारी कार्यरत छन्, जसमध्ये करिब 10% अर्थात् 30,000ले जागिर गुमाउनेछन्। यद्यपि कम्पनीले गोदाम र वितरण सञ्चालनमा कार्यरत करिब 15 लाख कर्मचारीलाई यस कटौतीले असर नगर्ने स्पष्ट पारेको छ। विज्ञहरूका अनुसार अमेजनले आर्टिफिसियल इन्टेलिजेन्स एआई क्षेत्रमा लगानी तीव्र रूपमा बढाइरहेकाले सोही अनुसार कार्यबल संरचना पुनर्व्यवस्थित गरिएको हो। कम्पनीले प्रत्येक टोलीले आफ्ना क्षमताको निरन्तर मूल्याङ्कन गर्दै आवश्यक परे परिवर्तन गर्ने जनाएको छ। कुन कुन विभागबाट कति कर्मचारी हटाइने भन्ने विवरण भने अमेजनले अझै सार्वजनिक गरेको छैन। कम्पनीले आगामी फेब्रुअरी 6, 2025मा पूर्ण वर्षको वित्तीय नतिजा सार्वजनिक गर्नेछ। सो अवसरमा आयोजना हुने सम्मेलन कल मार्फत कर्मचारी कटौती तथा भविष्यका योजनाबारे थप जानकारी दिने अपेक्षा गरिएको छ।